हेलो एभ्रिवान, सेवा, नमस्कार, good morning, welcome or welcome back to my YouTube channel। म इन्दिरा राई आज नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको समक्ष उपस्थित भएकी छु। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला, किनकि आज शनिबारको दिन। सो म पनि एकदम सन्चै आराम कुशलका साथ आज नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है त साथीहरू। सो हजुरहरूले देखिहाल्नुभयो आज म कहाँ छु, म कहाँबाट मेरो भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले देखिहाल्नुभयो म आज मेरो किचनबाट भिडियो स्टार्ट गर्दैछु। सो आज शनिबारको दिन हल्का टाइम भएको भएर म मेरो किचनमा के के गर्छु, के के पकाउँछु आज त्यो हजुरहरूलाई म देखाउँछु है त साथीहरू। हवस्, सो साथीहरू मेरो किचन चाहिँ यस्तो रहेको छ, हेर्नुहोस् है त। यस्तो छ, सिम्पल साधारण मेरो किचन। यता यस्तो छ, यता यस्तो छ, हेर्नु है, फोहोर फोहोर छ है, सफा गर्नु भ्याइन्न। सो त्यही हो साथीहरू, म आज के कसो गर्छु त्यो त म हजुरहरूलाई देखाउने नै छु, हजुरहरूले हेरिदिनु पर्ने हुन्छ है त। मेरो भिडियो चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु न, प्लिज लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। सो यो रहेको छ, यो चिन्नुहुन्छ साथीहरू? यसो हेर्नु साथीहरू, यो चिन्नुहुन्छ हजुरहरू? चिन्नु हुनेले कमेन्ट गर्नु ल, के को तरकारी हो यो, के को साग है त साथीहरू। पानी छ, टक्क पानी यसलाई टक्कसँग सागको साग जस्तै खाने। प्याज त काटेन हो, प्याज ल्यायो, प्याज अरू कसैले बनाउँदा पनि प्याज चाहिँ लगाउँछ है साथीहरू। प्याज टमाटर के हो यो, हामीले गरौँ हो। यो चाहिँ रहेको छ अचारको लागि, अचार पोलेको टमाटरको अचारको लागि यसरी पोल्ने, यसरी पोलिन्छ है, यस्तो गरेर गरेपछि त मिठो हुन्छ चटनी, डान्स हुन्छ डान्स। सो मैले चाहिँ चप गरिसकेँ प्याज, टमाटर, धनियाँ। यो हजुरहरूले चिन्नु होला चिकन। आज चाहिँ चिकन बनाउँदैछु म, चिकन ग्रेभी। त्यसको रेसिपी चाहिँ यस्तो छ, ए त्यसको रेसिपी यस्तो छन् होइन, त्यसको आवश्यक सामग्री चाहिँ यति नै हुन्, खासै केही त हाल्दिनँ म त खासै है। सो यस्तै छ। सो हजुरहरूले हेर्दै गर्नुहोला म आज के के बनाउनेवाला छु है। खासै मिठो बनाउनु त आउँदैन, तैपनि काम चलाउ चाहिँ हुन्छ है साथीहरू, काम चलाउ अरूलाई भन्नु पर्दैन है, आफै जानिन्छ हल्का त। सो त्यही हो, म अब बनाउने गर्छु। मेरो चाहिँ पार्टनरमा उहाँ हुनुहुन्छ, हेलो भनिदिनुहोस्।
हेलो।
हजुर चाहिँ आजको क्यामराम्यान भन न।
आज म क्यामेराम्यान होइन, आरामले बसिरहेको छु, खस्रो हावा छ यहाँ।
हो त्यही त, आज यो हाम्रो के भयो, चलेन हौ। मासु मन पर्दैन है ग्रेभी, उहाँले चाहिँ फ्राई गरिदिनुपर्छ सरलाई, हाम्रो सर। मैले कराई बसाइसकेँ है, शुद्ध तोरीको तेल, तोरीको तेल। तिम्रो ग्याङहरू आइसकेको छ। सो मेरो छोरा चाहिँ भाँडा माझ्दै हुनुहुन्छ है, उहाँ चाहिँ सघाउनुहुन्छ, सघाउँछ उसले मलाई। बिदाको दिन चाहिँ भाँडा माझ्न सघाउँछ होइन। कस्तो लागिरहेछ भाँडा माझ्दा?
मोज।
मोज भइरहेछ। तिम्रो साइकल राइडर, साइक्लिङ खेल्ने राइडरहरू आइसक्यो तल। अब एकछिन त्यति गर अनि जाउँ न ल।
हुन्छ।
ल ओके।
म चाहिँ अब यसमा बनाउँछु म अचार भनेर एकछिनमा आउँछु भनेर। सो अचारमा चाहिँ मैले अचार बनाउनु चाहिँ नुन हालेको छु, नुन, त्यसपछि रहेको छ टिमुर, यसरी हुन्छ, टिमुर हालेँ, यहाँ रहेको छ टिमुर। अनि त्यसपछि रहेको छ हाल्नु पर्यो यो धनियाँ, खोर्सानी, डल्ले खोर्सानी, हल्का बढी खोर्सानी छ। यति राखेर पिस्ने यसलाई मजाले। यसरी सिलौटोमा पिसेको अचार नै मिठो हुन्छ क्या है, ग्राइन्ड गरेको भन्दा। सो हामी चाहिँ यसरी नै बनाउने गर्छौँ है त साथीहरू। हजुरहरू कसरी बनाउनुहुन्छ अचार? है, त्यसपछि टमाटर हाल्ने, टमाटर हालेर पनि पिस्ने, तर मजाले मसिनो हुने गरी पिस्नुपर्छ। अनि रहेको छ सरको चिकन मिट, उहाँ चाहिँ फ्राई मात्रै खानुहुन्छ, के गर्नु हाम्रो सर यत्रो भाँडा माझिरहनु भएको छ, खुवाउनु त पऱ्यो नि होइन। मैले चाहिँ चिकन पकाउनलाई पहिला सुरुमा चाहिँ प्याज फुराउँदैछु। यसलाई चाहिँ ब्राउनहरू हुने गरी फुराएपछि पकाएपछि चिकन हाल्ने। यसमा चाहिँ मैले तेजपत्ता पनि हल्का तेजपत्ता पनि राखेको छु, बास्ना मिठो आउँछ भनेर है। साथीहरू, म चाहिँ यसरी बनाउने गर्छु, सायद यसरी नै बनाउनु होला सबैजना होइन। शनिबार है, छुट्टीको दिन, सायद सबै हजुरहरूको घरमा पनि मासु पाक्छ नै होला होइन। शनिबारको दिन एक दिन सबैजनाको बिदा हुन्छ है, त्यो त्यही भएर मासु चाहिँ हजुरहरूले नै पकाउनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। पकाएर खानुहोस् है। सो अब चाहिँ म यसमा चिकन हाल्छु है त। चिकन हाल्नु ब्राउन भयो कि प्याज ब्राउन भएपछि चाहिँ म चिकन हाल्छु। मसला पाकेको, मसला भुटेको चाहिँ मिठो हुन्छ नि त। साथीहरू, यसरी बनाउनुको यस्तो छ तरिका। हजुरहरू कसरी बनाउनुहुन्छ? यो आज चाहिँ म हजुरहरूलाई त्यही मेरो शनिबारको बिहानीको रुटिन देखाइरहेको छु। शनिबार चाहिँ म यस्तो नै गर्छु। शनिबार चाहिँ मेरो यस्तै हुन्छ काम। अब यति गरिसक्यो, घर बिहान उठेर घर सरसफाइ पास बढार्नु सक्यो। अब चाहिँ म खाना पकाउँछु, त्यसपछि बाबुलाई नुहाइदिनुपर्छ, त्यसपछि खाना खान आउनुहुन्छ सबैजना। अहिले सब काम जानुभएको छ, बुढा पसल जानुभएको छ, आउनुहुन्छ। अनि त्यसपछि खाना खाइयो, खाइन्छ। अनि त्यसपछि के गरिन्छ हजुरहरूलाई म देखाउँछु है त। लुगा सुगा धुयो, अब सुकाउनु पर्छ लुगा। त्यस्तै छ आजको बेला। शनिबार चाहिँ एकदम बिजी भइन्छ क्या सरसफाइ। अरू बेला दिनमा नि शनिबार एक दिन त घरलाई टाइम दिनु पऱ्यो नि होइन, सरसफाइ, लुगा धुनु, त्यही हो, बच्चाको स्कुल जान्छ, ड्रेस धुनै पऱ्यो, लुगाहरू धुनै पऱ्यो, जुत्ता मोजा सरसफाइ गरेर यस्तै हुन्छ। शनिबारको दिन त एकदम बिजी नै हुन्छ क्या है। हजुरहरू पनि त्यस्तै होला है। है त, ल हेर्दै गर्नु। सो हजुरहरूलाई चाहिँ म यसको रेसिपी बताउँछु ल। यो चाहिँ भनिदिइहाल्छु ल, सिपिली हो क्या गाइस, सिपिली। कतिजनाले सुन्नुभएको छ, कतिजनाले खानुभएको छ सिपिली? खासमा पहिला चाहिँ हामी है यस्तो अमिलो बनाएर खान्थ्यौँ क्या गाउँमा चाहिँ, तर यहाँ चाहिँ यता चाहिँ तरकारी जस्तो सागको टाइपले पनि खानुहुँदो रहेछ क्या है त। यसमा चाहिँ मैले हालेको छु प्याज, के अरे प्याज, मेथी, अनि त्यसमा अलिकति भटमास हालिँदो रहेछ। मैले पनि यहाँ आएर सिकेको है, यहीँ आएर सिकेको मैले यो रेसिपी। म चाहिँ अन्त पकाउँछु।
तर यो पाकेकै भटमास भएको भएर यसलाई थोरै मात्रै गरेँ मैले, यसमा प्याज हालेँ। यहाँ चाहिँ हालेँ हल्का स्वादको लागि हल्का बेसार थोरै, थोरै बेसार, त्यसपछि अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट हो, अदुवा लसुनको पेस्ट थोरै। यसमा टमाटर पनि हालिदिनु पर्छ, टमाटर अलिकति हालिदिउँ। टमाटर अलिकति हालिदियो, नुन थोरै, झिक्कै नुन छ है हाम्रोमा चाहिँ, झिक्कै नुन हालिदियो थोरै। त्यसपछि यो सिपिली, यसरी गरेर कसले सिपिली खानु भएको छ साथीहरू? हजुरहरूले खानु भएको छ कि छैन? हामी चाहिँ यसरी खान्छौँ है। म चाहिँ यहाँ आएर सिकेको, बुढो घरमा आएर सिकेको है यो चाहिँ। है त यहाँ चिकन पनि पाक्दैछ। हजुरहरूलाई चाहिँ नि हजुरहरूलाई म हाम्रो टोलको राइडर्सहरू देखाउँछु ल। तर कहाँ छन्? ऊ माथि रहेछन् ऊ राइडर्सहरू, मार्भिनका साथीहरू है यिनीहरू, मार्भिनका फ्रेन्डहरू, राइडर्स है हुनेवाला। सो मैले चाहिँ खानासाना रेडी बनाएछु, रेडी बनाइसकेको छु, खाना पकाइसकेँ मैले है त। अब मार्भिनको बाबा आउनुहुन्छ, पसलबाट आउनुहुन्छ है, पसलमा हुनुहुन्छ उहाँ। अब पसलबाट कति बेला आउने हो, कति बेला खाने हो, त्यस्तै हुन्छ यहाँ चाहिँ है। भरे 12-1 बज्छ खाने बेला चाहिँ। सो हेरौँ कति बेला आउनुहुन्छ मार्भिनको बाबा, त्यसपछि खाना खानुपर्छ। म चाहिँ अरू काम गर्छु है त। तल जाँदैछु म, लुगा पनि भइसके जस्तो छ। यस, लुगा पनि भइसकेको छ। अब म लुगा सुकाउँछु। सो म चाहिँ अब लुगा सुकाउँछु है त साथीहरू। लुगा नि सुकाउनु पर्ला कि माथि लानु कौसीमा, कति बेला पानी पर्छ थाहा हुन्न, घरमा हुन्छ कि हुन्न थाहा छैन। सो म चाहिँ लुगा सुकाउँछु है त अब। सो मैले चाहिँ यहीँ लुगा सुकाएँ किनकि माथि सुकाएको। अब चाहिँ मार्भिन सर नुहाउनुहुन्छ। तिमी आफै नुहाउने कि मैले नुहाइदिनुपर्छ?
म आफै।
ओके ल डन। शनिबारको दिन होइन, नुहाउनु परिगयो नि। सो बुढो बहिनी आइसक्नु भएको छ पसलबाट। सो हामी चाहिँ खाना खान गइरहेका छौँ। बुढो पनि आइपुग्नु भयो पसलबाट। दाल, सिप्ली, अचार, चिकन यस्तो भएको चाहिँ मैले बनाएको चिकन चाहिँ। टेरेन आजको यति चाहिँ रेसिपी। ल यो मेरो भाग, उहाँले खाइसक्नुभयो। कस्तो भयो?
साह्रै मिठो भएको खाइयो।
साँच्चीको भनेको नि अनेस्टली
साँच्चै हो, कति मिठो मासु, कति मिठो अचार, कति मिठो सिप्लीको तरकारी, दाल, आम्मामामा ल।
बबाल छ नि, बबाल।
बबाल भएको छ।
ल यो चाहिँ मेरो भाग हो है त साथीहरू, यस्तै हो। साथीहरू, मेरो शनिबारको दिन चाहिँ यसरी नै बित्छ है। खाना पकायो, घर सफाइ गऱ्यो है, यताउति बाबुलाई नुहाइदियो, लुगा दिइदियो, यसरी नै बित्छ मेरो शनिबार। मैले शनिबारको रुटिन चाहिँ हजुरलाई देखाइहालेँ। सो हजुरले यति बेलासम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe. Thank you for watching. See you in next video.